घरमा बसेर गरेर हुँदैन, सडकमा आउनुपर्छ, सडकमा आउनुपर्छ, घरमा बसेर हुँदैन। म सडकमा आएको छु, घरमा बसेर हुँदैन। हाम्रो काठमाडौँवासी नेवारवासीलाई अपिल गर्छु म, देश भए त तपाईँ काठमाडौँमा बस्नुहुन्छ, नत्र कहाँ बस्नुहुन्छ तपाईँ?
अब यति बेला ठ्याक्कै एमसिसीको विरोध भइरहँदा काठमाडौँको उपत्यका बासिन्दा नेवारहरू पनि बाहिर आउनु पर्यो, आएको छैनन् भन्नुहुन्छ तपाईँ?
हो, नेवारवासीहरू कुनै पनि आएका छैनन्, किर्तिपुरवासी पनि आएको छैनन्, ललितपुरवासी पनि आएको छैन, भक्तपुरवासी पनि आएका छैनन्। यसो गरेर घरमा बसेर देश खोजेर हुँदैन, सडकमा आउनुपर्छ, सडकमा। हामी मर्ने बेला भए मान्छेलाई त देश चाहिन्छ भने यिनलाई देश चाहिँदैन। यो पुर्खाको लागि, यो छोरा नातिको लागि आएको छु। देश रहे मेरो छोरा नाति नेपालमा रहलान्, नभए कहाँ रहलान्?
एमसिसी भने खारिजै गर्नुपर्छ। यो प्रचण्ड चोर, ओली चोर, सेरे चोर, यो चोरले के गर्न गरिरहेको छ नेपालमा? नेपाल के थियो, कस्तो थियो? यस्ता चोर राख्नुहुन्छ फटा।
कसरी चाहिँ पास गर्छ? नेपाली जनता सर्वशक्तिमान हुन्छ कि नेपाल सरकार, जसलाई चाहिँ नेपाली जनताले सुरक्षा दिएर, भत्ता दिएर, सुरक्षा दिएर, पैसा करबाट तिरेर चाहिँ राखेको व्यक्तिहरूले अगर मनपरी तन्त्र ल्याएर उसको बाउको सम्पत्ति हो र यो देश, कसले दियो त्यो शेरबहादुर देउवालाई त्यो अधिकार? यो देशको निम्ति चाहिँ जनता विपरीत जाने कसको यो केपी शर्मा ओलीको बाउको सम्पत्ति हो, यो प्रचण्डको बाउको सम्पत्ति हो यो देश, कसले दियो अधिकार यो एमसिसी पास गर्ने? जनता मान्नु पर्यो, जनता राजी हुनु पर्यो। आज तपाईँको बलात्कार केसमा, तपाईँको चोरीको केसमा अहिले हामीले अपराध गरौँ त पुलिसले लट्ठी हानेर हटकडी लगाएर लिएर जान्छ जाँदैन। अनि राष्ट्र बेच्ने चाहिँ राष्ट्रघातीलाई चाहिँ सल्युट फुकेर सुरक्षा दिएर चाहिँ AK-47ले चाहिँ स्कर्टिङ दिएर राख्ने, यो कहाँसम्मको जायज कुरा हो? पुलिस प्रशासनले बुझ्नु पर्यो, नेपाली सेनाले बुझ्नु पर्यो, सशस्त्र बलले बुझ्नु पर्यो।
अब यी दलाल नेताहरूले त अब देश विकास गर्ने कुरा भएन, जहिले पनि फन्ड लिएर आएको छ, खाछ, भूकम्पको पनि उडाएको छ, जे जे आएको छ सबै हँसुर्ने मात्रै काम भयो नि त होइन। फातिमा आउनु पनि त्यही हो, नेता नेता घरमा गएर किन जानु त फातिमा? त्यही डलर बाँड्न त जाने हो। हिजोको दिनमा देखाएको थिएन, 46 बिलियन डलर स्विस ब्याङ्कमा छ यो चोर दलाल नेताहरूको।